योहो हेल्थको साथमा।
B&B Hospital, leading pioneers in healthcare.
Nepal National Hospital, where the patient comes first. If you have any sort of health issues, do visit Norvic International Hospital, Green City Hospital, located in Basundhara, Kathmandu.
नमस्कार, योहो टेलिभिजनको योहो हेल्थ कार्यक्रममा यहाँलाई स्वागत छ। म शारदा थापा। योहो हेल्थ कार्यक्रममा हामी हाम्रो स्वास्थ्यसँग सरोकार राख्ने हरेक अङ्ग अङ्गको बारेमा यहाँहरूलाई विभिन्न जानकारी दिँदै आइरहेका छौँ, जहाँबाट यहाँहरूले धेरैभन्दा धेरै जानकारी प्राप्त गरिरहनु भएको भनेर हामीलाई प्रतिक्रियाहरू पनि आइरहेका छन्। अङ्ग अङ्गको विषयमा कसरी रोग लाग्छ, कसरी नियन्त्रण गर्ने अनि उपचार कहाँ हुन्छ, कसरी हुन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा हामीले विशेषज्ञहरूसँग रहेर प्रत्यक्ष कुराकानी यहाँहरूको माझ प्रस्तुत गरिरहेका छौँ। र आजको कुरा गर्ने हो भने हाम्रो शरीरको एउटा प्रमुख अङ्ग भनेको कलेजो, अर्थात् कलेजो हाम्रो शरीरको सबैभन्दा ठुलो अङ्गको रूपमा पनि रहने गर्दछ। 1.5 केजीको नै हुने गर्दछ कलेजो। र यो बीचमा चाहिँ कलेजोकै कारणले गर्दाखेरि हामीले कति धेरै समस्याहरू भोग्नुपर्छ। कलेजोमा लागेको समस्याले गर्दाखेरि अन्य रोगहरू पनि लाग्ने गर्दछ र विशेष गरी जन्डिस एकदमै खतरनाक हुन्छ भनेर हामीले जसरी सुन्दै भोग्दै पनि आइरहेका छौँ। र खासमा जन्डिस के हो त भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ आजको योहो हेल्थ कार्यक्रममा, जसको लागि आज हामीसँग हुनुहुन्छ डाक्टर रोशन घिमिरे। र उहाँको कुरा गर्ने हो भने काठमाडौँ मेडिकल कलेजमा आबद्ध हुनुहुन्छ अहिलेको लागि र उहाँ हेपाटोबिलियरी सर्जन हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब मैले कलेजो र जन्डिसको कुरा जोडेँ होइन, खासमा अहिले पछिल्लो समय हामी विभिन्न रोगहरूको बारेमा कुराकानी गरिरहेका हुन्छौँ, कोरोनाको सबैभन्दा बेसी चाहिँ परामर्श लिइरहेका हुन्छौँ र अन्य रोगहरू पनि उत्तिकै आइरहेको छ। यही बिचमा जन्डिसको समस्या पनि धेरै आइरहेको छ। कस्तो कस्तो खालको जन्डिसको समस्या अहिले आइरहेको छ र जन्डिसको यो समस्या न्यूनीकरण किन हुन सकेन?
जन्डिस भनेको चाहिँ खासमा एउटा रोग, कुनै धेरै किसिमको रोगको एउटा लक्षण हो। जस्तो हामीले चाहिँ ज्वरो भने जस्तै जस्तै किसिमले चाहिँ एउटा किसिमको लक्षणको रूपमा जन्डिसलाई लिनुपर्छ। जन्डिस चाहिँ हाम्रो कलेजोले एउटा यो फिल्टरको रूपमा काम गर्छ। हामीले खाएको खाद्य पदार्थहरू, खाद्य सबै चिज हामीले खाएको जुन खानेकुराहरू छ त्यो खानेकुराहरूको ब्लड चाहिँ लिभरमा गएर जाने भावनाले त्यहाँ गएर फिल्टरको रूपमा काम गर्ने भावनाले चाहिँ लिभर अनि जन्डिसलाई मात्रै लिएर हेरिन्छ। अनि त्यो हाम्रो रगत जुन लिभरले चाहिँ एउटा बाइल भन्ने तत्त्व निकाल्छ, जुन हामीले पित्त पनि भन्छौँ, पित्त थैली, पित्त नली पनि भन्ने पित्त, त्यो पित्त नै बाइल हो। जब त्यो लिभरले चाहिँ पित्त बनाउँछ, त्यो बनेको पित्त चाहिँ लिभरले आफ्नो एउटा चाहिँ ट्र्याक, एउटा बाटो बनाएको हुन्छ। त्यो बाटो पित्त नलीको थ्रुबाट, बिचमा गल ब्लाडर पनि आयो, पित्त थैली पनि आउँछ, त्यसको बाटोबाट भएर हाम्रो सानो आन्द्रा ड्युडेनम भन्ने सानो आन्द्रामा गएर त्यो पित्त चाहिँ मिल्छ। यो सबैको, हामी सबैजनाको यो नर्मल प्रक्रिया हो। जब चाहिँ कलेजोमा समस्या हुन्छ या चाहिँ त्यो नलीमा समस्या हुन्छ अनि चाहिँ हामीलाई जन्डिस देख्छ। अब कलेजोमा समस्या धेरै किसिमले हुन्छ। सामान्य हामी इन्फेक्सनमा मेन फोकस गरौँ, लाइक भाइरल इन्फेक्सन भन्नुहोस्, टाइफाइड नै भयो किन हाम्रो कमन देशमा भने टाइफाइड नै किन नभन्नुहोस्, भाइरल इन्फेक्सनमा पनि hepatitis A, B, C, D, E खाएर लाग्ने धेरै जस्तो ए र ई बच्चाहरूमा हुने यस्तो खालको चाहिँ लिभरको कारणले गर्दाखेरि जन्डिसहरू देखियो। यो किसिमको जन्डिसहरू चाहिँ लाई अपरेसन चाहिँदैन, मेडिकल ट्रिटमेन्टले गर्ने हो। कथम कदाचित फेलियर स्टेटमै गइहाल्यो भने मात्रै सर्जिकल ओपिनियन, सर्जिकल लिन्छ, नत्र भने मेडिकल ट्रिटमेन्ट भन्छ यसलाई। त्यो भएर मेडिकल ट्रिटमेन्टले गर्ने भन्नाले बुझ्ने भाषामा मेडिकल जन्डिस पनि भन्ने गरिन्छ। मेडिकल जन्डिस चाहिँ मेनली हाम्रो फिजिसियन डाक्टर साहबहरू, हेपाटोलोजिस्ट, कलेजो रोग सम्बन्धी फिजिसियन डाक्टर साहबहरूले त्यो ट्रिट गर्नुहुन्छ त्यसको पार्ट। अब आयो नलीको पार्ट। नलीको पार्टमा चाहिँ यो एउटा तपाईँ सम्झिनुहोस् कि कुनै पानी बग्ने पाइप सम्झिनुहोस् होइन, त्यो पाइपमा कहीँ पनि रुकावट भएर आयो भने त्यसलाई चाहिँ हामी सर्जरीले मात्रै ठिक गर्न सक्ने अथवा प्रोसिड्योर गरेर मात्रै ठिक गर्न सक्ने होइन, त्यो पाइप खोल्न पऱ्यो, ड्रेनेज खोल्न पऱ्यो, त्यसलाई चाहिँ हामी सर्जिकल जन्डिस भनेर भन्छौँ। र हामी चाहिँ सर्जनहरू चाहिँ mainly hepatobiliary surgeon, general surgeon, laparoscopic surgeon, जो हामी सर्जन छौँ तिनीहरूले चाहिँ यो खोल्ने प्रक्रियामा चाहिँ हाम्रो ऊ हुन्छ। त्यो चाहिँ अब मेनली अपरेसनै गरेर होस्, ल्याप्रोस्कोपी गरेर होस्, इन्डोस्कोपी गरेर होस्, हामीले त्यसलाई खोल्ने गर्छौँ। त्यसलाई चाहिँ त्यो भएर त्यो टाइपको जन्डिसलाई चाहिँ सर्जिकल जन्डिस, सर्जनले गर्ने भावनाले बुझ्ने भाषामा सर्जिकल जन्डिस भनिन्छ।
मेडिकल भाषामा अब्स्ट्रक्टिभ जन्डिस, किनभने त्यहाँ अब्स्ट्रक्सन भयो, त्यो कारणले अब्स्ट्रक्टिभ जन्डिस भनेर भनिन्छ।
अब यो चाहिँ उपचार गर्ने कुरा भयो। यहाँनिर आम सर्वसाधारण नागरिकहरूमा के छ भन्दाखेरि पहेँलो रोग होइन, जन्डिस भनेर भन्ने गरिन्छ।
हजुर हजुर
जन्डिस भनेको के हो र कसरी लाग्छ भन्ने नै थाहा हुँदैन कि यो जन्डिस के कारणले गर्दाखेरि लाग्छ
हजुर हजुर। त्यो त मैले अघि पनि भने, कलेजोमा इन्फेक्सन भएर कलेजोमा चाहिँ
होइन? त्यो भयो, डाक्टर साहबले अघि त्यो भन्नुभयो, कलेजोमा इन्फेक्सन कसरी हुन्छ, कलेजोमा असर कसरी गर्छ?
अब यसका चाहिँ यो चाहिँ फेरि छुट्टै मेडिकल जन्डिसको पार्टहरू भयो। यो चाहिँ जस्तो हामीले खानेकुरा खाँदाखेरि भनौँ न अस्वस्थ खानेकुरा, इन्फेक्सन भएको यो हात ह्यान्ड माउथ भन्छ, यो जस्तो टाइफाइड जे कारणले हुन्छ त्यस्तै गरेर हेपाटाइटिस ए र ई भन्ने हुन्छ। त्यो चाहिँ धेरै जस्तो केटाकेटीलाई को उमेरमा भइरहेको हुन्छ, ठुलो मान्छेमा पनि हुन्छ, तर बच्चा बच्चीमा जन्डिस भएको आफै ठिक भएर गयो भनिन्छ, त्यो किसिमको जन्डिस एउटा भयो। अर्को चाहिँ अब कति मान्छेले चाहिँ धेरै रक्सीको मात्रा प्रयोग गरेर त्यो कलेजो बिगारेर आउनुहुन्छ, त्यो किसिमको जन्डिस भयो। तर अहिले सर्जरीको कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ त्यो नलीको जन्डिसको बारेमा बेसी तपाईँलाई भन्न चाहेँ, किनभने त्यसको पार्ट चाहिँ अहिले मसँग तपाईँलाई यो बुझ्नु जरुरी छ। किनभने सबै मान्छेले चाहिँ जन्डिस हुन बित्तिकै सामान्य चाहिँ बेसार खानु हुँदैन, तेल खानु हुँदैन, आयुर्वेदिक दबाई खाएपछि ठिक भइहाल्छ भन्ने एउटा किसिमको सोचाइ भयो। अर्को केही पनि नगरे पनि आफै ठिक हुन्छ भन्ने अर्को किसिमको सोचाइ भयो। त्यो भएर यो दुइटै सोचाइको माझमा हामी सर्जिकल जन्डिसलाई, हामी सर्जनलाई चाहिँ निकै गाह्रो के भने हामीसँग आइपुग्दासम्म जुन सामान्य नली खुलेर हुने, एउटा नली खोल्दाखेरि बन्ने नयाँ बाटो बनाउँदाखेरि सर्जरी गरेर म्यानेज हुनुपर्ने जन्डिस हामी कहाँ आइपुग्दासम्म लेट भइसकेको हुन्छ। यदि ट्युमर रहेछ भने ट्युमर विभिन्न भागमा फैलिसकेर आउनु भएको हुन्छ। अब ट्युमर नभइकन त्यो पित्तको नलीमा ढुङ्गा परेर बनाएको हुन्छ, जन्डिस हुन्छ। त्यो नलीले गर्दाखेरि चाहिँ सिभियर इन्फेक्सन भन्छ, कोलान्जाइटिस, ब्लड प्रेसरहरू एकदमै डाउन, ज्वरोहरू भएर आइपुग्नु भएको हुन्छ। त्यो भएर पहिला सुरु मलाई चाहिँ के लाग्छ भने जनमानसले बुझ्नुपर्ने चाहिँ जन्डिस दुई प्रकारको हुन्छ, मेडिकल र सर्जिकल। सर्जिकल जन्डिस हो भने हामी चाहिँ उपचारमा लागिहाल्नुपर्छ, सर्जनलाई देखाइहाल्नुपर्छ। मेडिकल जन्डिस हो भने फिजिसियनलाई देखाएर ट्रिटमेन्ट गर्ने हो, सर्जिकल हो भने सर्जरी नै चाहिन्छ भनेर छुट्याउनु नै पहिलो चाहिँ हाम्रो दायित्व। यो चाहिँ कम्युनिटी लेभलमा भनौँ न, यो चाहिँ जानुपर्ने छ।
कम्युनिटी लेभलमा जान्नुपर्ने कुरा त भयो। अब जो पेसेन्ट छ, जो बिरामी हुनुहुन्छ, उहाँलाई के थाहा त मलाई सर्जिकल भयो कि?
हजुर, जस्तो हजुर हो, सही कुरा। जे यो चाहिँ लक्षणले मात्रै मेडिकल भयो कि सर्जिकल भयो भन्ने पनि हुन्छ, जाँचबुझ गर्दाखेरि पनि मेडिकल भयो कि सर्जिकल भयो भन्ने हुन्छ। यिनी चाहिँ सबै हामीलाई चाहिँ हेल्प गर्ने पोइन्टहरू भयो, यही कारणले यो हो भन्ने चाहिँ हुँदैन होइन। तर चाहिँ मेडिकल जन्डिसमा के हुन्छ भने जेनरली चाहिँ हेपाटाइटिस मैले अघिदेखि भनिरहेको छु, त्यसमा चाहिँ खानेकुरा खानै नमन लाग्ने, खानेकुरा देखेपछि पनि बान्ता आउने, वाक वाक हुने, त्यसपछि उहाँलाई चाहिँ जन्डिस हुने। अब जन्डिस भएको कसरी थाहा पाउने भन्ने कुरा, जन्डिस चाहिँ अब हाम्रो सामान्यतया आँखामा, हातमा, शरीरमा चाहिँ जुन पहेँलो भएर आउने हो, त्यो आउनलाई नै हाम्रो शरीरमा बिलिरुबिन 1 भन्दा कम हुन्छ जेनरली है त। 3 भन्दा अबोभ भएपछि, 3 भन्दा माथि भएपछि मात्रै आँखा पहेँलो देखिने हो। र त्यहीँनिर हाम्रो टाइम त गइसक्यो होइन, एउटा टाइम त 3 पुग्नु पऱ्यो नि त त्यो देखिनलाई है। अब तपाईँको चाहिँ यो मेडिकल जन्डिस चाहिँ खानेकुराहरू यस्तो खान नमन लाग्ने यस्तो किसिमले आएको हुन्छ। सर्जिकल जन्डिसहरू चाहिँ ढुङ्गाले गर्दाखेरि यस्तो भएर रहेछ भने चाहिँ पेट दुखेर, असाध्यै पेट दुखेर यस्तो भएर आउँछ। ट्युमरले गर्दाखेरि छ भने चाहिँ बिस्तारै थाहा नपाइकन एकैचोटि मान्छेले हेर्ने बेलामा त कसरी जन्डिस भयो, खै अस्तिसम्म त म ठिकै थिएँ, ज्वरो पनि आएको छैन, मलाई त पहेँलो भयो, एक्कासी शरीर मेरो पहेँलो भएर आयो भन्ने खालको चाहिँ देखिन्छ। पिसाब धेरै गाढा पहेँलो भएर जान्छ। चाहिँ यो अब्स्ट्रक्टिभ जन्डिस जुन मैले अघिदेखि भने नली ब्लक भएर जुन सानो आन्द्रामा जान नपाएपछि पित्त दिशा हाम्रो पहेँलो हुन्छ। पित्त गएर त पित्तले पहेँलो बनाउने हो दिशालाई, पित्त आन्द्रामा मिसिन पाएन, त्यो भएर दिशा चाहिँ पहेँलो हुँदैन, अब माटो कलरको, क्ले कलरको भएर आउँछ। दिशाको कलर चेन्ज हुन्छ, पिसाबको कलर चेन्ज हुन्छ होइन, शरीरमा पहेँलो लक्षणहरू छ होइन, अलिकति जिउहरू चिलाउने, इचिङहरू हुन थाले, पुरै जिउहरू चिलाउन लागेको छ भने चाहिँ यो सर्जिकल जन्डिस मोर हुने सक्ने, के हुने सम्भावना अझ बेसी भयो। अझ सामान्य कुरामा चाहिँ यो ट्युमर भएको छ भने चाहिँ कस्तो, ट्युमरले त्यो नली ब्लक गरेको छ भने चाहिँ तपाईँको पेसेन्टहरू चाहिँ लामो समयसम्म वेट कम हुने, आफ्नो ओजन कम हुने, के भन्छ परिवारमा कसैलाई ट्युमरसँग क्यान्सरहरू भएको, पहिला चाहिँ क्यान्सरको कुनै ठाउँको क्यान्सरको सर्जरी गरेको, यस्तो मान्छेहरू चाहिँ यस्ता पनि सपोर्टिङ पोइन्टहरू छन्। यिनी चाहिँ हामीले लक्षणहरूमा गयौँ। अब त्यसपछि डाक्टरकोमा गइसकेपछि डाक्टरले गर्ने अरू तरिकाहरू पनि छन्। त्यसमा चाहिँ जाँच्ने, बिरामी जाँच्नेदेखि लिएर इन्भेस्टिगेसन जुन सामान्य रगत जाँचले चाहिँ पक्का गर्छ।
जस्तो अब यहाँ त सर्जन पनि हुनुहुन्छ होइन, जन्डिस लागेको बिरामीहरूलाई सर्जरी नै गर्नुपर्ने स्टेज चाहिँ कति बेला आइपुग्छ?
हो हजुर, हामी पहिला बिरामीलाई जन्डिस भएको बिरामी हामीले हेऱ्यौँ भने पहिला हामीले चाहिँ सोध्छौँ सामान्य रूपमा मैले कसरी भयो, के भयो, यो हामीले यसबाट चाहिँ मेडिकल हो कि सर्जिकल केही मात्रामा थाहा हुन्छ। त्यसपछि हामीले जाँचबुझ गर्छौँ, जाँचबुझ गर्ने बेला पनि केही कुराहरू थाहा भयो, जन्डिसको मात्रा केही कुरा। त्यसपछि हामीले सामान्य टेस्ट, यसलाई बिलिरुबिन जुन हामीले चाहिँ पित्तलाई चाहिँ नेपाली अङ्ग्रेजीमा हाम्रो मेडिकल भाषामा बिलिरुबिन भन्छ। यो बिलिरुबिन दुई प्रकारको हुन्छ, एउटा चाहिँ जम्मा जम्मी बिलिरुबिन, टोटल बिलिरुबिन, अर्को डाइरेक्ट बिलिरुबिन। टोटल बिलिरुबिन र डाइरेक्ट बिलिरुबिनको रेसियो जुन छ, जब डाइरेक्ट बिलिरुबिन बेसी आउँछ टोटल बिलिरुबिनमा अनि हामीलाई थाहा हुन्छ यो अब्स्ट्रक्टिभ जन्डिस हो। त्यसले चाहिँ 100% पक्का त गर्दैन, लाइकली यो चाहिँ अब्स्ट्रक्टिभ जन्डिस हो भन्ने थाहा हुन्छ। त्यसपछि अरू हामी थप जाँचहरू लाइक भिडियो एक्सरे, अरू टेस्टहरू गराउँछौँ। त्यहाँ पित्तको जब तपाईँको तलको खोला जाम हुन्छ, माथिको नलीहरू त फुल्लिएर आउँछ, खोलाहरू त ड्याम बने जस्तै फुल्लिएर आउँछ नि, अनि पित्तको नलीहरू कलेजोका भित्रका नलीहरू पनि फुल्लिएर आउँछन्। भनेपछि यो चाहिँ सर्जिकल जन्डिस हो, बाटो ब्लक छ भन्ने हामीले थाहा पाइसकेपछि अरू थप जाँच गरेर त्यसलाई चाहिँ उपचारको विधिमा अगाडि बढ्छ।
पेसेन्टलाई चाहिँ अब त्यो बेला नि कतिको गाह्रो हुन्छ जब कि त्यो कलेजोको नलीहरू नै बन्द भइसक्दाखेरि, फुल्दाखेरि होइन?
होइन, हो, हजुर हजुर, मैले भने कलेजो बन्द हुने धेरै कारण मध्येमा छन्। पहिलो एकदम कमन कारणमा चाहिँ ढुङ्गा, पित्तको थैलीमा ढुङ्गा परेको हुन्छ। सबैलाई धेरैजनालाई पित्त थैलीको ढुङ्गाको बारेमा थाहा छ।
हो नि।
त्यो पित्त थैलीको ढुङ्गा चिप्लेर चाहिँ नलीमा गइदिन्छ।
ए
त्यही भएर पित्त थैलीको ढुङ्गाको अपरेसन गर्नुपर्ने, ढुङ्गाको अपरेसन गर्नुपर्ने वान अफ the कारण पनि यो। त्यो ढुङ्गा चिप्लेर चाहिँ नलीमा गइदियो भने त्यो नली ब्लक भयो अनि मान्छेलाई जन्डिस भयो, कमन कुरा। त्यो रहेछ भने हामी ए यो तपाईँको चाहिँ नली ब्लक छ, अब त्यसलाई औषधि खाएर बेसार नखाएर तेल नखाएर त्यो सन्चो हुने कुरा छैन, त्यसलाई चाहिँ नली खोल्न पऱ्यो। हाम्रो फिजिसियन यो ग्यास्ट्रोइन्टरोलोजिस्ट डाक्टर साहबहरूले ERCP भन्ने विधि छ, त्यसले चाहिँ त्यो नली खोलिदिनुहुन्छ। यदि उहाँले त्यसबाट मिलेन, खोल्न भएन भने हामी कहाँ हामी इन्डोस्कोपी ल्याप्रोस्कोपी गरेर हामी निकालिदिन्छौँ। कमन कति पहिला पहिलाको मान्छेहरूमा त अझ जुका जुका गएर त्यो नलीमा बन्द भइदिन्छ, त्यसपछि जन्डिस हुन्थ्यो, जुका ननिकालेसम्म आउँछ, आजकल कम भयो त्यो। अब अर्को कमन कुरामा चाहिँ पित्तथैलीको क्यान्सर, पित्तको नलीको क्यान्सर, अनि पित्तको नलीको वरिपरि त्यो आन्द्रामा गएर जोडिने भयो हुनाले त्यो सानो आन्द्राको क्यान्सर, ड्युडेनमको क्यान्सर, प्यानक्रियाज भन्ने अङ्गको क्यान्सर, यो सबैले गर्दाखेरि त्यो नली बाटो ब्लक गरिदिन्छ। त्यो बाटो ब्लक गर्न बित्तिकै त अनि त्यसको उपचार चाहिँ एकदमै जटिल हुन्छ। जति ढिलो गर्यो छेउछेउको रगतको नसाहरू त्यसले छुन्छ होइन, त्यो ट्युमरले, अनि त्यति हामीलाई सर्जरी गाह्रो हुन्छ, त्यति मेजर हुन्छ। त्यही भएर जति अगाडि आउनु हो त्यति सजिलो हुन्छ।
पक्कै पनि अब बिरामीहरू त आफूलाई कति बेलासम्म सकिन्छ, कति बेलासम्म सहज हुन्छ, त्यति बेलासम्म बस्नु नै हुन्छ होइन।
हजुर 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 हजुर
जस्तो अब यो पित्तथलीको क्यान्सर, कलेजोको क्यान्सर हामीले जुन कुराहरू गरिरहेको छौँ नि, अब क्यान्सर नै भइसकेपछि चाहिँ निको पार्न सायद अलिकति समय लाग्छ, गाह्रो पनि हुन्छ होला होइन।
हजुर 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 हजुर।
यसमा चाहिँ तपाईँहरूले कसरी चाहिँ ट्रिटमेन्ट गर्नुहुन्छ?
त्यो अब एकदम अर्ली स्टेजमा आउनु भएको छ र हामीले सबै ट्युमर निकाल्न सक्यौँ भने एकदमै राम्रो छ है। कलेजोको मैले चाहिँ पित्तको नलीको कुरा गरिरहेको छु आज। कलेजोको ट्युमर र गलब्लाडरको ट्युमर जन्डिस भएर आउनुभयो भने चाहिँ उपचार अलिकति गाह्रो हुन्छ। नलीको ट्युमरमा चाहिँ छिटो जन्डिस हुन्छ, किनभने नलीले तुरन्त ब्लक गर्यो। त्यस्तो मान्छेहरू आउनुभयो भने सर्जरी गऱ्यो भने एकदम छिटो उपचार गऱ्यो भने कम्प्लिट रिकभरी हुन्छ। कम्प्लिट रिकभरी भयो हुनाले चाहिँ त्यसलाई अर्ली पत्ता लगाउनु चाहिँ एकदमै आवश्यकता छ। अब जस्तो कस्तो भने हजुरले गाह्रो भएपछि आउँछ भन्नुभयो है, मान्छे सामान्य पहेँलो रोग पहेँलो भइरहेको हुन्छ, अलिअलि खान मन लागिरहेको हुँदैन, वेट लस भइरहेको हुन्छ, उहाँलाई एकदमै कटकटी पेट दुखेको ज्वरो हननी आयो भने न मान्छे दौडादौड गरेर जान्छ। यस्तो बिरामीहरू ए यस्तै अलिअलि जन्डिस जस्तो भएको छ भने सामान्य ठिक हुन्छ, मेरो पनि भएको थियो भने एक हप्ता त्यहाँ राख्यो, अर्को एक हप्ता चाहिँ आयुर्वेदिक दबाई गरेर राख्यो, अर्को एक हप्ता जाउँला भनेर राख्यो र त्यसरी हाम्रो समय चाहिँ हुन्छ। अब कहिलेकाहीँ त्यो ढुङ्गा त्यहाँ अड्केर इन्फेक्सन भएर हननी ज्वरो आउने, एकदमै सिक कोलान्जाइटिस भन्छ हामीले अब्स्ट्रक्टिभ जन्डिसमा, इन्फेक्सन त्यसमा थप्यो भने चाहिँ इमर्जेन्सी बनेर चाहिँ आइपुग्नुहुन्छ, त्यो पनि एकदम क्रिटिकल कन्डिसन भयो। होइन भने चाहिँ जन्डिस छ यो त आफै म्यानेज हुन्छ भनेरै हाम्रो टाइम लस हुन्छ। त्यही भएर सामान्य डाक्टरलाई देखाएर एउटा बिलिरुबिन भन्ने टेस्ट गराउन बित्तिकै हामीलाई धेरै कुरा र अल्ट्रासाउन्ड भिडियो एक्सरे र एउटा बिलिरुबिन भन्ने चाहिँ टेस्ट गराउन बित्तिकै धेरै कुरा यसलाई उपचार मेजर उपचार चाहिन्छ या सामान्य उपचारले ठिक हुन्छ, यति कुरा छुट्याइदिन बित्तिकै हामीलाई सहज, बिरामीलाई पनि सहज हुन्छ, औषधि उपचार टाइममा हुने भयो, सन्चो हुने भयो, खर्च कमहरू लाग्ने भयो होइन। हामीलाई पनि सजिलो के हुन्छ भने अपरेसनको जटिलता नै निकै नै कम भएर जान्छ।
अब यो जन्डिसको समस्या धेरै नेपालीहरूमा छ होइन। जन्डिसको समस्या आएको फेरि अघि होइन, यो लामो समयदेखि जन्डिस पहेँलो रोग भनेर हामीले कति धेरै सुनिरहेका हुन्थ्यौँ, तर कहिले पनि निर्मूल हुन सकेन होइन।
हजुर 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 हजुर।
यो नसक्ने रोग हो यो।
होइन, नै माथिको मेडिकल जन्डिस जुन हामीले भन्यौँ इन्फेक्सन हो भने त्यो चाहिँ हामीले हाइजिन मेन्टेन गऱ्यौँ, इन्फेक्सन कन्ट्रोल गऱ्यौँ भने त्यो कारणले कम हुने भयो।
पनि हट्न सक्ने हो,
अनि अरू चाहिँ हेपाटाइटिस बी, हेपाटाइटिस सी भन्ने छन् जुन चाहिँ यो सेक्सुअली ट्रान्समिटेड डिजिज भन्छ, त्यसले गर्दाखेरि कम भएर जाने भयो, त्यो त्यसका रोक्ने विधान छ। तर पित्तको नलीमा ढुङ्गा आएर बस्ने, ट्युमर भएर बस्नेको रोक्न सक्ने त्यति हामीसित स्थिति छैन।
स्थिति नै छैन।
नलीको ढुङ्गालाई कम गर्नलाई चाहिँ पित्तथैलीमा ढुङ्गा देखिएको छ भने त्यो अपरेसन गऱ्यो भने केही मात्रामा कम भएर जान्छ, तर क्यान्सरलाई एज सच कम गर्ने त्यस्तो अहिलेसम्म बन्या पनि छैन।
अब पित्तको थैलीभित्र जुन ढुङ्गा रहने एउटा ढुङ्गाको समस्या हुन्छ नि, यो ढुङ्गाको कसरी गएर बन्छ कि यो समस्या धेरैमा छ, तर कसरी बन्छ भन्ने कुराको बारेमा चाहिँ अनभिज्ञ हुनुहुन्छ।
हजुर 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 जब हजुर हजुर जस्तो हाम्रो यो पित्तको कुरा गर्दाखेरि पित्तथैलीको ढुङ्गा चाहिँ अब सबैतिर कुरा उठि नै हाल्छ। यो चाहिँ पित्तथैली चाहिँ हाम्रो यो पित्तको नलीबाट आउने बेलामा एउटा सानो पकेट जस्तो झोला जस्तो बनाएर पित्त त्यहाँ बस्या हुन्छ। हामीले शरीरले चाहिँ किन जुन बेला हामीलाई पित्तको आवश्यकता पर्छ त्यो पित्तथैली यसरी पम्प गरेर त्यो पित्त चाहिँ आन्द्रामा जाने हो। जब त्यो चाहिँ अल्छी बन्छ, जसले आफूले जब पम्प गर्न छोड्छ, अल्छी बनेर बस्छ, जुन हाम्रो नेपालीमा भन्छ नि गिलासमा पानी थेग्गर बनेर बसे जस्तो भन्छ नि, त्यो चाहिँ पित्त चाहिँ त्यहाँ लामो टाइमसम्म बसिरहेको छ। बसिराख्दाखेरि त्यसमा भएका चाहिँ पार्टिकल्सहरू जुन चाहिँ त्यसमा तत्त्वहरू पित्तका तत्त्वहरू थेग्रिँदै गएर बन्छन्, अनि त्यसमा चाहिँ त्यो ढुङ्गाको रूप लिन्छ। सानो होस् या ठुलो होस्, तर पित्तको थैलीको ढुङ्गा चाहिँ जेनरली चाहिँ हामीले अपरेसनबाटै निकाल्नुपर्ने हुन्छ। किनभने त्यो अब पित्तको थैलीको ढुङ्गा निकालेमा पित्तको थैली चाहिँ फेरि अल्छी त त्यत्तिकै बसिरहेछ, फेरि पछि त्यसले ढुङ्गा बनाउन सक्छ। त्यो भएर त्यसको उपचार के त भने पित्त थैली नै फाल्ने, ढुङ्गा फाल्ने होइन। पित्त थैली नै फाल्छौँ, जुन पित्त थैलीको अपरेसन गर्छौँ नि त्यो पित्त थैली नै फाल्छौँ हामीले, त्यसमा त्यो भन्छौँ। त्यो भएर जब पित्त थैलीमा ढुङ्गा बनेर बसिरहेको हुन्छ त्यो ढुङ्गा चाहिँ सानो सानो ढुङ्गा चिप्लेर त्यहाँबाट निस्केर नलीमा चिप्लिन्छ।
अनि छ नि डाक्टर साहब, जस्तो पित्तथैली फालिन्छ होइन, पित्तथैली फालिसकेपछि शरीरमा त्यसले कुनै असर गर्छ कि गर्दैन?
हजुर, खासै गर्दैन। कति मान्छेहरूले चाहिँ त्यो फालेपछि मलाई डायरिया भयो, यो भयो, त्यसको अहिले अब त्यसको कामै छैन भनेर चाहिँ मैले भन्न मिल्दैन, किनभने चाहिँ काम गरिरहेको पित्तथैलीले काम गरिरहेको अवस्थामा त केही काम छ, तर जब त्यसमा ढुङ्गा परिसक्यो कसैको भनेपछि त्यो पित्तथैलीले काम नगरेर नै ढुङ्गा बन्यो, त्यो भएर अब त्यसले निकाल्दाखेरि त्यसले केही फरक पार्दैन।
त्यसो भन्दा त्यसले के असर छ त? ओके, अब अहिले कोरोनाको महामारी छ होइन, सङ्क्रमणको दर बढ्दो छ, जन्डिस लागेको, कलेजोलाई समस्या पारेको कोरोनाको बिरामीलाई पनि छ। अनि त्यसपछि अब जन्डिस लागेको बिरामीलाई यदि कोरोना लाग्यो भने चाहिँ कतिको जटिल हुन्छ? जटिल त हुने नै भइहाल्यो, अब कुन स्टेजमा पुग्छ भन्ने कुरा
हजुर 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 यो जन्डिस र कोरोना डाइरेक्टली त्यसरी रिलेटेड त छैन है, तर जस्तो कति मान्छेहरूलाई चाहिँ जन्डिस भइरहेको छ, जन्डिसको उपचार गर्दा गर्दै कोरोना पनि थपियो त्यसमा भन्ने एउटा हुनसक्छ।
रिलेटेड हुँदैन।
अर्को कोरोनाले लिभरमा पनि इन्फेक्सन गराएर अलिकति लिभरको इन्जाइम्सहरू अलिअलि बिलिरुबिनहरू बढेको पनि देखिया छ। तर जुन जन्डिसको मात्रामा बढेको मात्रामा कोरोना पनि थप्यो भने चाहिँ किनभने लिभरले रोगसँग लड्ने इम्युनिटी पनि डेभलप गराउँछ। जन्डिस भएको बिरामीमा त्यो इम्युनिटी अलिकति कम भएर गएको हुन्छ, त्यसमा पनि कोरोना पनि लाग्यो भनेपछि त्यो इम्युनिटी अझ गाह्रो हुने भयो, इम्युनिटी कम भएर फाइट गर्न सक्ने क्षमता कम भएर जाने भयो। अर्को जन्डिस भएको मान्छेहरूलाई त्यसै पनि खान नमन लाग्ने, रुचि कम हुने, तागत कम हुने होइन, यस्तो भइरहेको हुन्छ। कोरोना लागेको भएको बिरामीलाई पनि यस्तै किसिमको लक्षणहरू हुन्छ, त्यसले पनि अलिकति गाह्रो बनायो, अझ असहज बनायो। अनि अर्को चाहिँ कलेजोको काम चाहिँ हामीले चाहिँ यो जुन रगत जम्ने भन्छ, यो जम्ने, यो काटेको ठाउँमा रगत जमेर ब्लकेज हुन्छ, जुन हाम्रो चाहिँ क्लटिङ फ्याक्टर भन्छ, त्यो पनि त्यसले कलेजोले निकाल्ने हो। तर कोरोना लागेको बिरामीमा चाहिँ यो रगतको नलीमा चाहिँ रगत जम्दिने, अनावश्यक रूपमा जम्दिने देखिरहेछ, त्यही भएर रगत पातलो गराउने दबाईहरू हामीले चलाइरहेछौँ। त्यस्तो कन्डिसनमा चाहिँ यो जन्डिसले फेरि हेल्प गर्यो, किनभने उसले पनि जम्न दिएन, कोरोनाले जमाइरहेको हुन्छ नि, त्यसलाई रोक्ने भयो गर्दाखेरि त्यसको केही रिलेटेड हुन आयो, रगत पातलो गराउने दबाई यसमा नचलाउँदा पनि हुन सक्ने स्थिति भयो जन्डिस भएको मान्छेमा, त्यति मात्रै हो।
केही रिलेटेड चाहिँ भएन। अब जस्तो लिभरको हामीले कुरा गर्यौँ यहाँ, कलेजोको कुरा होइन, जस्तो कोरोनाले पनि खराब चिजभन्दा बढी फोक्सोमा गर्ने लङ्समा गर्ने गरेको छ, तर कलेजोमा चाहिँ कतिको असर गर्ने
हजुर, फोक्सो, हजुर हजुर हजुर, कलेजोमा अध्ययन कतिको गर्छ भन्ने कुरामा चाहिँ अब स्टडीहरू अध्ययनहरू भइरहेका छन्। त्यो बिरामीहरूको टेस्ट गराएर आउँदाखेरि चाहिँ लिभरको इन्जाइम्सहरू भन्छ कि लिभर कति खराब भएको छ भनेर टेस्ट गर्ने, जुन अघि पनि भने मैले बिलिरुबिन, लिभर फङ्सन टेस्ट भन्ने रगतबाट जाँच गरिन्छ, त्यसमा केही मात्रामा इन्जाइम्सहरू बढेको खराब भएकोहरू देखिएको छ। तर कोरोनाकै कारणले एकदम केस रिपोर्ट भनौँ एउटा दुईवटा यस्तो रिपोर्टिङहरू चाहिँ भएको छ, तर कोरोनाले लिभरै फेलियर गराउँछ भनेर चाहिँ भन्नु यसो उचित हुँदैन, त्यो कमन होइन।
ओके, अब डाक्टर साहब हाइजिनको कुरा छ नि, जस्तो हाइजिनको कारणले गर्दाखेरि चाहिँ जन्डिस हुन्छ, पहेँलो रोग लाग्छ, हामीले सुनेको छ पहेँलो रोग भनेर सर्वाधिक रूपमा ग्रामीण भेगमा होइन, अनि बच्चादेखि नै जन्डिसले सताउने होइन, आमाको गर्भमा हुँदाखेरि पनि जन्डिस हुने, बच्चा जन्मिसकेपछि पनि जन्डिस हुने छ नि, यो चाहिँ के कारणले गर्दा?
हजुर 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 हजुर, यो त्यही कुरा। अब बच्चा जन्मिने भन्ने एकदम इम्पोर्टेन्ट कुरा के भने बच्चा जन्मिने बित्तिकै जन्डिस पनि हुन्छ।
त्यही त,
जन्मिने बित्तिकै जन्डिस चाहिँ त्यो केही दिन हामीले चाहिँ 7 देखि 10 दिन 14 दिनमा त्यो कम भएर जान्छ। कति बच्चाहरूको जाँदैन, त्यसलाई चाहिँ हाम्रो चाहिँ नली पित्तको जुन मैले अघिदेखि नली भनिरहेको छु नि, त्यो नली जन्मजातै हुँदैन, उनीहरूको जन्मजातै नै हुँदैन होइन।
नली
अब त्यस्तोमा चाहिँ हामीले तुरुन्त इमर्जेन्सी कन्डिसनमा हामीले चाहिँ त्यसलाई डिल गर्नु पऱ्यो, अपरेसन गर्नु पऱ्यो। कति कन्डिसन पछि गएर त्यस्तोहरूलाई त लिभर कलेजो नै फेर्नुपर्ने अवस्था आउँछ। त्यो भएर चाहिँ हामीले त्यही भएर जन्मजात बच्चाहरूको केही दिनसम्म जन्डिस कम भएन, एक हप्ता 10 दिनसम्म पनि कम भएन भने डक्टर कहाँ लैजानु भनेर पिडियाट्रिक डाक्टर साहबहरूले भनिरहनु भएको हुन्छ।
ज्यानै जोखिममा पनि छ, कतिको त ज्यानै पनि गएको छ नि जन्डिसको कारण।
जान्छ होइन। यो जन्डिस म्यानेज भएन भने त एकदमै ज्यान, किनभने जन्डिस बढ्न बित्तिकै कलेजोले आफ्नो काम गर्न सक्ने क्षमता, जुन कलेजोका कामहरू हुन् त्यो काम गर्न सक्दैनन् होइन। जस्तो कलेजोको काम भनेर भन्दाखेरि सामान्य कामहरूमा चाहिँ यो रोगसँग लड्ने क्षमता, इम्युनिटी बढाउने, त्यसपछि यो हाम्रो रगत जमाउने, जुन काटेको ठाउँमा रगत जम्छ, क्लटिङ फ्याक्टर्सहरू भन्छ नि, रगत बगेको सानो चोटले पनि रगत बगेको बगेको हुन्छ होइन भने कलेजोले काम गरेन भने त्यो कलेजोको काम गर्ने त्यो क्षमता, न्युट्रिसन हाम्रो चाहिँ जुन यो खाएको कार्बोहाइड्रेट, प्रोटिन, यो सबै मेटाबोलिजम लिभरले गर्ने हो, त्यो मेटाबोलिजम, यो सबै चिज ह्याम्पर भइरहेको हुन्छ। यो अवस्थामा जन्डिस भएको बिरामीलाई त्यही इन्फेक्सन थपियो भने, पित्तको नलीको इन्फेक्सन या अरू ठाउँको इन्फेक्सन थपियो भने डबल चोट, पहिला चाहिँ शरीरले 10 गुणा काम गरे पुग्ने थियो भने अब 100 गुणा काम गर्नुपर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि चाहिँ ज्यान जोखिममा हुन्छ। त्यही भएर जन्डिस एकदमै सामान्य रोग पनि हो, यदि भाइरल इन्फेक्सन हो आफै ठिक हुने हो भनेर डाक्टर साहबले भन्नुभएको छ, कोही डाक्टर साहबले देखाएर भने सामान्य पनि हो। यदि त्यस्तो होइन र अलिकति पाको उमेरको मान्छेलाई अथवा सानो बच्चाको मान्छेको उमेरलाई जन्डिस देखिएको छ भने एकदमै खतरनाक पनि हो। जो मान्छेलाई परेको छ उहाँहरूलाई थाहा छ जन्डिस लाग्यो भनेर चाहिँ सामान्य गर्दा गर्दै कति ठुलो अवस्था आयो, ट्युमर बन्यो, अपरेसन गर्न नबन्ने स्थितिमा आउनुभयो, हामीले जन्डिस कम गर्नलाई कलेजोबाट पित्त बाहिर निकाल्न पर्ने स्थितिहरू आइरहेछ। यो कुराहरू भएको हुनाले चाहिँ मैले के भन्छु भने तपाईँहरूको टेलिभिजन मार्फत जन्डिस कसैलाई भएको छ भने चाहिँ कस्तो खालको जन्डिस हो, मेडिसिनले उपचार गरेर हुने खालको हो या सर्जरीको हो, यति छुट्याइदिएर अनि उपचार गरिदिनु भयो भने हाम्रो धेरै हजुरहरूलाई पनि सहज हुन्छ, हामीलाई पनि सहज हुन्छ।
मैले हाइजिनको कुरा जोडेको छु डाक्टर साहब, जस्तो खानेकुरा स्वस्थ भएन, खानपानमा ध्यान दिएन भने पनि यो रोगले चाहिँ सबैभन्दा बढी च्याप्छ, सबै रोगलाई च्याप्छ, जन्डिसलाई
हजुर हजुर, यो खानेकुरा भन्दा पनि हाइजिन मेन्टेन भएन चाहिँ हामीले फोहोरी कुराहरू खायौँ भने चाहिँ हामीले जस्तो हाम्रो जस्तो देशमा चाहिँ टाइफाइड भन्छ जुन होइन, टाइफाइड, कलेरा सँगसँगै हेपाटाइटिस ए र हेपाटाइटिस ई यो सर्छ, त्यही खानपानकै जुन किसिमले हामीले चाहिँ हाइजिन मेन्टेन नगर्दाखेरि सर्छ। त्यसले गर्दाखेरि हेपाटाइटिस ए अथवा हेपाटाइटिस ई हुन्छ, त्यो सङ्क्रमण हुन्छ। त्यो सङ्क्रमण हुन बित्तिकै त जन्डिस पनि भयो होइन। तर यो हेपाटाइटिस ए र ई सामान्यतया डक्टरको सल्लाह लियौँ भने उपचार गरेर सन्चो हुने किसिमका हुन्। समय लाग्ला, एक हप्ता, 2 हप्ता, 3 हप्ता सन्चो हुन्छ। कुनै कुनै हजारमा 1-2 जनालाई गाह्रो पर्छ, नत्र पनि सन्चो हुन्छ। तर हाइजिन मेन्टेन गर्यो भने त्यो समस्या आउँदैन।
न्युट्रिसनको कारणले गर्दाखेरि पनि जन्डिस चाहिँ धेरैभन्दा धेरै लाग्ने समस्या।
न्युट्रिसनको कारणले जन्डिस लाग्ने होइन भन्दा पनि लिभरमा प्रब्लम भयो भने चाहिँ न्युट्रिसन प्रब्लम हुन जान्छ।
लिभरमा प्रब्लम भएपछि
लिभरमा प्रब्लम हुन बित्तिकै न्युट्रिसनहरू हाम्रो चाहिँ प्रब्लम हुन जान्छ, न्युट्रिसनै मेन्टेन भइरहेको हुँदैन।
अब यो जुन जति हामीले जन्डिसको चर्चा परिचर्चा गऱ्यौँ, जुन चाहिँ कलेजोमा खराबी भइसकेपछि देखिने समस्याहरू आयो होइन, अब हाम्रो शरीरको महत्त्वपूर्ण अङ्ग अनि सबैभन्दा ठुलो अङ्ग कलेजोलाई स्वस्थ राख्नको लागि गर्ने के त?
हजुर, यसमा सबै अङ्गहरूलाई स्वस्थ राख्नलाई हामीले चाहिँ सामान्य रूपमा एक्सर्साइज र खानेकुरामा एकदम विशेष ध्यान गर्नुपर्छ भनेर भनिरहेको हुन्छौँ। चाहे मुटु होस् चाहे फोक्सो होस् होइन, एक्सर्साइज गर्ने भन्छौँ, त्यसपछि खाना स्वस्थ खाने भन्छौँ। कलेजो पनि बाँकी रहेन, त्यो दुईवटा कुरा त गर्नु पऱ्यो। विशेष कलेजोलाई ध्यान दिनुपर्ने कुरामा चाहिँ एउटा चाहिँ हाइजिन मेन्टेन गर्नु पऱ्यो, त्यसले हेपाटाइटिसहरू कम। अर्को चाहिँ यदि कसैले अल्कोहल रक्सी खानुहुन्छ भने चाहिँ यो कलेजो सहन सक्ने, चोट सहन सक्ने एउटा अङ्ग हो। कलेजो रक्सी खानुहुन्छ भने सहन्छ, उसले सहन्छ, एउटा समयसम्म सीमासम्म सहन्छ। त्यो सीमा नागेपछि कलेजोले सीमा नाग्यो भने हामीसित अरू कुनै विकल्पै रहँदैन। त्यो भएर अल्कोहललाई बन्द गर्नु पऱ्यो, हाइजिन फुड खानु पऱ्यो र जन्डिस देखिसकेपछि हुन त चाहिँ टेलिभिजन मार्फत भन्न हुने हो कि नहुने हो, आयुर्वेदिक दबाई भन्छ, आयुर्वेदिक डाक्टर साहबहरूसँगै जानु गएर राम्रोसँग डाक्टर साहबहरूले, त्यहाँको आयुर्वेदिक डाक्टर साहबहरूले पनि टेस्ट गराउनुहुन्छ। आजकल लिभर फङ्सन टेस्ट हामीसँग आइरहेको हुन्छ, त्यो गर। तर आयुर्वेदिकको नाममा आफै धुलो के पिठो के के खाइरहनु भएको हुन्छ, त्यो खाँदाखेरि झन् जन्डिस लागेको बिरामी तपाईँले खाएको दबाई पनि पच्ने ठाउँ भनेको लिभर हो। हामी प्रत्येक दबाई जुन खान्छौँ म्याक्सिमम् दबाई पच्ने चाहिँ लिभरमा हो। अब लिभर आफै डिजिज छ, आफै जन्डिस भइरहेछ, त्यसमा अझ तपाईँहरूले चाहिँ नयाँ नयाँ के दबाई खाएको भन्ने पनि थाहा भन्न सक्नुहुन्न। त्यो दबाई खाँदाखेरि चाहिँ त्यो लिभरलाई चोट परेको लिभरलाई अझ धेरै घाइते बनाइदिन्छौँ हामीले। सकभर त्यस्तो नगरिदिनुहोस्, त्यो पनि खानपिनमै मैले जोडेर भने। अनि अर्को कुरा चाहिँ हाम्रो कमन आजकल सबैजनाको फ्याटी लिभर फ्याटी लिभर भन्दै बसिरहनु भएको छ, त्योमा पनि फ्याट डाइट जुन हाम्रो कोलेस्ट्रोल लिपिड भन्छ, जो धेरै चिल्लो कुराहरू खानु भएन। र मेनली अहिले पनि हामीले गर्न सक्नेमा चाहिँ एक्सर्साइज र जाँड रक्सी चाहिँ एक्सर्साइज गर्ने, जाँड रक्सी छोड्ने, यो गरेपछि हाम्रो कलेजो धेरैजनाको कलेजो बचेर जान्छ।
तर जसले अल्कोहल सेवन गर्नुहुन्न, होइन, ड्रिङ्क गर्नुहुन्न, उहाँहरूमा पनि त्यो समस्या किन देखिन्छ?
हजुर, अब छ, अब कस्तो छ भने अहिले चाहिँ यो डायबिटिजले गर्दाखेरि पनि कलेजोलाई हानिरहेको छ, धेरै मोटो भएर पनि हानिरहेको छ, कोलेस्ट्रोल धेरै भएर फ्याटी लिभरहरू बिग्रेर पनि हानिरहेको छ, कतिजनाको चाहिँ जन्मजात हुन्छ, यो अटोइम्युन डिजिज भन्ने हुन्छ, त्यसले गर्दाखेरि पनि हानिरहेको छ। अल्कोहल नखाएको मान्छेलाई पनि हुन्छ, त्यो भएर अल्कोहल खाएर के बिग्रियो भन्ने भन्दा मेजोरिटी हाम्रो कन्ट्रीमा, हाम्रो देशमा चाहिँ अल्कोहलले गर्ने हुनाले हामीले त्यसलाई अरू चिजहरू चाहिँ अहिले तत्काल रोक्न सक्ने स्थितिमा छैनन्। अब जस्तो जन्मजात हुने छ, अटोइम्युन हुने कुराहरू छ, अब डायबिटिजले गर्दा भएको छ भने डायबिटिज रोक्दैछौँ, त्यसले गर्दाखेरि पनि भइरहेछ होइन, अब भन्ने चाहिँ भयो। तर मुख्य कुरा त रक्सीले हुन्छ नि त, रक्सी त छोड्न सक्नु पऱ्यो नि। अनि अर्को कुरा चाहिँ हेपाटाइटिस बी, हेपाटाइटिस सी भन्ने जुन छ, हेपाटाइटिस ए र ई खाएर लागे जस्तै बी र सी भन्ने त्यो पनि जस्तो हामी जब जन्डिस देख्यौँ, मेडिकल जन्डिस भन्ने हामीलाई लाग्यो भने मेडिकल डाक्टर साहबहरूले, फिजिसियन डाक्टर साहबहरूले के कारणले मेडिकल जन्डिस लाग्यो त भनेर उहाँले अध्ययन गर्नुहुन्छ, हेपाटाइटिस बी पठाउनुहुन्छ, सी पठाउनु, र हेपाटाइटिस बी र सी रहेछ भने त्यो ट्याब्लेट खाएर सन्चो भइरहेछ अहिले। हेपाटाइटिस बी सीहरू पहिला चाहिँ सन्चो हुन्न भन्ने कस्तो थियो, त्यो अहिले सन्चो गराइरहेछ ट्याब्लेटले। र यदि ट्याब्लेट खानु भएन भने पुरा कलेजो बिग्रिएर ट्रान्सप्लान्टसम्म जानुपर्ने छ, लिभर ट्रान्सप्लान्टसम्म पुग्नुपर्ने स्थिति छ। त्यो भएको हुनाले चाहिँ जन्डिसलाई समयमा देखाउँ, कुन प्रकारको पत्ता लगाउँ, ट्याब्लेट खाएर औषधि खाएर हुने रहेछ भने त्यतातिर लागौँ, सर्जरी गर्नुपर्ने रहेछ भने सर्जरीतिर लागौँ।
डाक्टर साहब, जस्तो अब हामीले इम्युन सिस्टमको कुरा गऱ्यौँ होइन, हाइजिनको कुरा गऱ्यौँ, हेल्थ मेन्टेन गर्नको लागि र हेल्दी बन्नको लागि हाइजिन मेन्टेन हुनुपर्छ भनेर त भन्ने गर्छौँ। जस्तो अहिले हामीले यो कलेजोको कुरा गरिरहँदा, समस्याको कुरा गरिरहँदाखेरि नि कलेजोलाई स्ट्रङ बनाउनको लागि अब खानेकुराहरूमा आरबिआरकै कुरा गर्नुपर्दाखेरि मासुले चाहिँ कतिको रोल खेल्छ? यहाँनिर चाडपर्वहरू एकदम धेरै आइरहेछ, बिरामीहरू धेरै हुनुहुन्छ, त्यो भएर।
हजुर हजुर हजुर। सामान्य पहिला चाहिँ जन्डिस भएर डक्टरलाई देखाइसक्नु भएको छ र जन्डिसकै रिलेटेड भयो भने जन्डिस भएर डक्टरलाई देखाइसक्नु भएको छ र डाक्टरले चाहिँ अब यसलाई उपचार अगाडि बढाइसक्नु भएको छ भने चाहिँ जन्डिस लागेको बिरामीले चाहिँ मासु खानुपर्छ। फेरि पनि भन्छु म, खाना मासु अझ बेसी मात्रामा खानुपर्छ उहाँले, किनभने जन्डिस लागेको मान्छेले धेरै उहाँको रुचि कम भइरहेको हुन्छ, त्यही भएर उहाँले जति खान सक्नुहुन्छ खान दिनुपर्छ, किनभने कलेजोलाई प्रोटिनको एकदमै धेरै आवश्यकता पर्छ।
तर खान हुँदैन भन्ने थियो होइन?
त्यही भएर जन्डिस लागेको मान्छेले के भन्छ चाहिँ प्रोटिन धेरै खानुपर्छ, माछा मासु धेरै खानुपर्छ। पहिला पहिला नखानु भनेको चलन रहेछ, अब कसरी भयो थाहा छैन। एउटा चाहिँ जन्डिस चाहिँ कति टाइममा चाहिँ हाम्रो पाचन प्रक्रिया अलिकति सुस्त भएको भएर, अलि नपच्ने जस्तो भएको भएर पहिला आएको होला। तर त्यस्तो छ भने पनि थोरै थोरै धेरै मात्रामा, थोरै थोरै धेरै मात्रामा खाउँ, तर माछा मासु अन्डा खाउँ, नम्बर एक। नम्बर दुई, हामीले बेसार खाएर जन्डिस हुने होइन, पित्तको नलीमा ब्लकेज भएर जन्डिस हुने हो, मैले अघि पनि भने। त्यो भएर बेसार हालेको खाउँ, त्यो चाहिँ त्यो सेतो खान पर्ने, माछा मासु खान नपर्ने त्यस्तो होइन, खाउँ। र सामान्य तेल हालेको, हामीले जुन हामीले घरमा एकदम तारेको भुटेको चिल्लो चाहिँ भन्दिनँ म, सामान्य जुन हामीले पकाउने बेलामा चाहिँ हामीले तेल हाल्छौँ नि घरमा युज हुने, हामी नेपालीहरूको युज हुने त प्रयोग जति मात्रामा प्रयोग हुन्छ त्यति तेल पनि खानुहुन्छ। अथवा चाहिँ मैले भने जन्डिस लागेको बिरामीलाई छुट्टै भान्साको खाना खुवाउनु पर्दैन, हाम्रै भान्साको खानेकुरा खुवाए पुग्छ।
भनेपछि भेजिटेरियन खानाले चाहिँ अलिकति धेरै काम गर्दैन भन्ने के के भन्ने, जस्तै कतिपयले त्यस्तो हुन्छ नि।
भेजिटेरियनलाई खानाले केही पुग्ने हो। हजुर हजुर, त्यो माछा मासुले दिने चिज भेजिटेरियनमा दिने चिज लाइक पनिर होला, गेडागुडी होला, त्यस्तो बेसी खाइदिनु पऱ्यो। त्यो पनि खान सक्नुहुन्न भने आजकल त प्रोटिनको पाउडरहरू नै पाउने छ मार्केटमा, सकभर त्यस्तो प्रयोग नगरौँ, खानेकुरामै जोड दिउँ। माछा मासु अन्डा खानेले माछा मासु अन्डा, नखान सक्नेले कि गेडागुडी पनिर प्रोटिनको मात्रा जेसमा धेरै पाइन्छ त्यो कुराहरू खानु पऱ्यो। तर मैले त कति ताल यो कलेजोको समस्या भएको, लिभरमा प्रब्लम भएको, अल्कोहोलिक लिभर डिजिज भन्छ, सिरोटिक भएको बिरामीलाई दिनको 2टा 3टा 4वटासम्म अन्डा खुवाउँछु। अन्डा नै हो उहाँहरूको तागतको स्रोत। त्यो भएर अन्डा बेसी खानुपर्छ अरूले भन्दा उहाँहरूले।
माछा मासु अन्डा ओके डाक्टर साहब, यति धेरै जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
खानुपर्छ। मलाई पनि एकदम यो मौका दिएकोमा धेरै धन्यवाद।
दर्शकवृन्द, हामी यति बेलासम्म डाक्टर रोशन घिमिरेसँग कुराकानी गरिरहेका थियौँ, हेपाटोबिलियरी सर्जनसँग, र उहाँसँगको यो कुराकानीसँगै आजको लागि योहो हेल्थको समय सकियो। हामी फेरि आउँछौँ, योहो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु, नमस्कार।
योहो हेल्थको साथमा।
B&B Hospital, leading pioneers in healthcare.
Nepal National Hospital, where the patient comes first. If you have any sort of health issues, do visit Norvic International Hospital, Green City Hospital, located in Basundhara, Kathmandu.